नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। बुढापाकाहरू भन्ने गर्छन् पुस माघको जाडोमा ज्यान जोगाउनु। वास्तवमा अहिले अत्याधिक चिसो बढेको छ। यो चिसोका कारण जनजीवन प्रभावित पनि भएको छ देशभरको। चिसोले तराई क्षेत्रमा केही व्यक्तिहरूको ज्यान पनि गइसकेको छ। बालकदेखि वृद्धसम्म यो चिसोले प्रभावित भएका छन्। वास्तवमा यो चिसोबाट बच्ने कसरी, कस्ता कस्ता रोगीहरू यो चिसोबाट प्रभावित हुन्छन्, उनीहरू कसरी बच्नुपर्छ, आज समग्रमा हामी चिसोसँग बच्ने उपायका बारेमा चर्चा गर्नेछौँ। मसँग हुनुहुन्छ वरिष्ठ फ्यामिली फिजिसियन, फ्यामिली मेडिसिन तथा इमर्जेन्सी मेडिसिन विभागका प्रमुख, निजामती कर्मचारी अस्पताल सिभिल सर्भिस अस्पतालका फ्यामिली मेडिसिन तथा इमर्जेन्सी मेडिसिन विभागका प्रमुख डाक्टर दिनेशकुमार लम्साल। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै एकदम छ।
चिसो कतिको छ?
अहिले
अत्याधिक चिसो।
अत्याधिक चिसो बढेको छ।
यो चिसो भन्ने बित्तिकै घरबाट बाहिर ननिस्कने, अलिकता तातोमा बस्नुपर्ने भनेर भनिन्छ, तर यो चिसोलाई हामी समग्रमा चिसोसँग जोगिनको लागि के गर्यो भने राम्रो हुन्छ?
हो, समग्रमा चिसोसँग जोगिनु भनेकै तातो हुनु हो, होइन र?
तातो हुनु।
हो। अब तातो हुने कुरामा चाहिँ जस्तै हामी चाहिँ तिनवटा क्याटेगोरी भनौँ अथवा चाहिँ तिन वर्गमा बाँडौँ, बच्चा अनि मिडल एजको होइन, जो यङ छन् होइन, जसले काम गर्छन्, र बुढापाका अथवा होइन आमा बुवा हुनुहुन्छ, हजुरआमा हजुरबुवा हुनुहुन्छ होइन। त्यो तिनजनालाई तिन किसिमले हामीले प्रोटेक्सन गर्नुपर्ने हुन्छ। बच्चा भर्खरै जन्मेको बच्चादेखि लिएर 14-15 वर्षको बच्चा जो स्कुल जान्छ उनीहरूलाई हेर्नुपर्ने हुन्छ।
स्कुल जान्छन्।
मुख्य कुरा त हामीले जोगाउनु पर्ने कुरा, बच्चा जन्मिने बित्तिकै चाहिँ हामीले चाहिँ जुन खुला रूपमा चाहिँ तेल लगाउँछौँ होइन, मालिस गर्छौँ, नुहाइधुवाइ गर्छौँ, त्यसलाई चाहिँ अलिकति गरम गरम ठाउँमा राखेर, वार्म ठाउँमा राखेर नुहाइदिँदाखेरि चाहिँ त्यो डाइरेक्ट चाहिँ इन्भाइरोमेन्टमा कोल्डबाट चिसोबाट चाहिँ रोकिन्छ, एउटा कुरा। दोस्रो कुरा हामीले चाहिँ त्यो बच्चालाई नुहाइदिइसकेपछि, तेल लगाइदिइसकेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि बच्चालाई चाहिँ कटनको अथवा चाहिँ हामी यो सुतीको कपडाहरूले प्रोटेक्ट गर्ने, मुखहरू नछोप्ने, मुख चाहिँ खुला हुनु पर्यो होइन, त्यसरी चाहिँ हामी प्रोटेक्ट गर्नु पर्यो। तेस्रो कुरा भनेको चाहिँ बच्चाको चाहिँ आहार भनेको दुध, पर्याप्त मात्रामा दुध दिनु पर्यो। यो तिनवटा कुरा हामीले चाहिँ तुरन्त प्रोटेक्ट गर्न सक्यौँ भने भर्खर जन्मेको बच्चालाई हामीले प्रोटेक्ट गर्न सक्छौँ। र अर्को कुरा हाइपोथर्मिया भन्ने एउटा शब्द छ, त्यो चिसोको कारणले गर्दाखेरि चाहिँ त्यो बच्चाहरूको टेम्परेचर डाउन हुन्छ शरीरमा, त्यसले गर्दा हाइपोथर्मिया हुन्छ।
यो बच्चाहरूलाई मात्रै हुन्छ
मुख्य चाहिँ हामीले बच्चालाई जोगाउनुपर्छ। तर हाइपोथर्मिया चाहिँ जस्तै बाहिर हामी इन्भाइरोमेन्टमा जान्छौँ, चिसोमा एकैचोटि एक्सपोज हुन्छौँ, कपडा राम्रोसँग लगाएको हुँदैनौँ, त्यस्तो मान्छेहरूलाई पनि हाइपोथर्मिया हुन्छ र बुढापाकालाई पनि हुन्छ होइन।
भनेपछि तपाईँले भन्नुभयो कि बच्चालाई अहिले जन्मिएको बच्चा भनेपछि भर्खरै जन्मिएको बच्चा र 14 वर्ष अन्तरको बच्चा, यी बच्चाहरूलाई अब जोगाउने भनेको तपाईँले भन्नुभयो कि सामान्य तातोमा राख्ने, तातो पानीले अब केही होला, अब वार्म ठाउँमा राख्ने, वार्म ठाउँमा राखेर जोगाउन सकिन्छ।
हजुर हो, मन तातो पानी तातो बन्न राख सकिन्छ।
बच्चाहरू त स्कुल पनि जान्छन्।
स्कुल जान्छ अवश्य। स्कुल जाने बच्चालाई चाहिँ हामीले तातो न्यानो लुगा लगाएर पठाउनु पर्यो, मास्क लगाउनु पर्यो। चिसोबाट डाइरेक्ट चाहिँ मास्क किन लगाउनु भन्दाखेरि हाम्रो इन्फ्लुएन्जा भन्ने जुन छ, कसैलाई चाहिँ इन्फ्लुएन्जा भएको छ भने होइन, रुगा मर्की भन्छौँ नि हामीले नेपाली भाषामा, शुद्ध नेपाली भाषा, त्यसबाट चाहिँ जोगाउनलाई एउटा चाहिँ मास्क लगाउनु पर्यो। दोस्रो कुरो चाहिँ हामीले तातो न्यानो लुगा लगाउनु पर्यो, टाउकोमा टोपी लगाउनु पर्यो, हातमा पन्जा लगाउनु पर्यो, खुट्टामा मोजा लगाउनु पर्यो होइन, तातो लुगा लगाउनु पर्यो होइन। त्यो लगाएपछि जुन चाहिँ अब बच्चाहरू खेलकुद गर्छन्, यताउता गर्छन्, लुगाहरू खोल्छन्, खोल्ने बित्तिकै त्यो लुगा फेरि तुरन्त लगाइहाल्नु पर्यो। एकछिनसम्म चाहिँ बाहिर इन्भाइरोमेन्टमा बस्नु भएन, किनभने हाम्रो हाइपोथर्मिया हुन्छ, जुन चाहिँ टेम्परेचर डाउन भएर अथवा तापक्रम, शरीरको तापक्रम घटेर, त्यसलाई रोक्नु पर्यो।
ओके ओके,
तेस्रो कुरा टन्न र फ्लुइडहरू, झोल कुराहरू बच्चाहरूलाई खान दिनुपर्छ त्यो अवस्थामा, किनभने त्यसले गर्दा चाहिँ शरीरमा तातोपना ल्याउँछ।
म खानेकुराको विषयमा अहिले आउँछु।
हस्,
अहिले बालबालिकाको कुरा भयो, वयस्कको कुरा गरौँ।
अब चाहिँ गएर चाहिँ हाम्रो वयस्क अथवा यङ होइन, उनीहरूको लागि कसरी प्रोटेक्सन गर्दा, उनीहरू त काम गर्न जान्छन्, उनीहरू काम गर्ने इन्भाइरोमेन्ट छ, कोही कलेज जान्छ होइन, त्यो काम गर्ने जाँदाखेरि चाहिँ त्यो चिसो इन्भाइरोमेन्ट हुनसक्छ, कोही एसी हुनसक्छ होइन।
यङ,
एसी नभए पनि हाम्रोमा त चाहिँ हाम्रो एसी राख्ने अथवा टेम्परेचर मेन्टेन गर्ने हाम्रो सेन्ट्रल हिटिङ सिस्टम त छैन नि हाम्रो देशमा। त्यसले गर्दाखेरि डाइरेक्ट चाहिँ कहाँको एक्सपोज हुन्छ हामी भन्दाखेरि चिसो वातावरणमा कपडा कतिको लाएको छौँ हामीले, उहाँले पनि टाउकोमा टोपी लाउनु पऱ्यो, पन्जा लाउनु पऱ्यो, न्यानो लुगा लाउनु पऱ्यो, मोजा लाउनु पऱ्यो होइन।
अनि सकेसम्म चाहिँ नि चिसोबाट चाहिँ डाइरेक्ट एक्सपोज अथवा जानु भएन। अनि खाना पनि त्यही अनुसार जोड गर्नु पऱ्यो। त्यो पनि उहाँहरूलाई पनि त्यसरी नै चाहिँ हामीले चाहिँ गऱ्यौँ भने हामीले त्यसबाट चाहिँ म्याक्सिमम् चाहिँ प्रोटेक्सन गर्न सक्छौँ। र अर्को कुरा हामीले मास्क लगाउने बानी छैन, मास्कले चाहिँ पोल्युसन पनि हाम्रो शरीरभित्र हुन्छ र चिसोले गर्दा डाइरेक्ट चाहिँ हाम्रो जुन भाइरसहरू छन् त्यसले चाहिँ हामीलाई चाहिँ तुरुन्तै चाहिँ इन्फ्लुएन्जाहरू बनाउने चाहिँ हुन्छ, त्यसबाट हामीलाई प्रोटेक्सन गर्छ। त्यसका मास्क कृपया मास्क चाहिँ सबै लगाउने गरौँ।
अब भनेपछि वृद्ध वृद्धाको कुरा गरौँ।
अब वृद्ध वृद्धमा जाँदाखेरि के हुन्छ भने बुढा बा आमाहरू, हजुरबा हजुरआमाहरूको चाहिँ के समस्या हुन्छ भने उहाँहरू चाहिँ अब लुगा खोल्नुहुन्छ, नुहाउनुहुन्छ होइन, नुहाइधुवाइ गर्दाखेरि चाहिँ एकैचोटि चाहिँ सबै लुगा खोलेर चिसोमा नुहाउन सक्नुहुन्छ होइन। चिसोमा नुहाउन सक्दाखेरि हामीलाई चाहिँ सोझै चाहिँ उहाँको चाहिँ यो शरीरबाट लड्ने क्षमता, त्यसलाई हामीले इम्युनिटी भन्छौँ, त्यो कमजोर भएको हुन्छ त्यो अवस्थाको हाम्रो चाहिँ उमेरमा। र त्यसलाई रोक्नलाई चाहिँ हामीले नुहाउँदा पनि तातो वातावरण नुहाउनु पऱ्यो होइन। र अर्को एउटा समस्या के छ, कहिले कहिले हाम्रो चाहिँ समस्या, हाम्रो इमर्जेन्सीमा देखिने समस्या, हाम्रो अस्पतालमा समस्या भनेको जुन हामीले गिजार युज गर्छौँ नि, त्यो गिजार युज गरेपछि चाहिँ जुन कार्बन मोनोअक्साइड भन्ने पोइजन ग्यास निस्किन्छ, त्यसबाट चाहिँ रोकिनलाई चाहिँ हामीले चाहिँ भेन्टिलेसन चाहिँ हुनुपर्छ त्यो बाथरुममा होइन। र त्यो टेम्परेचर मेन्टेन भएको अवस्थामा मात्रै हामीले उहाँहरूलाई नुहाउनु दिनु पऱ्यो। अर्को कुरा चाहिँ नुहाउनु बित्तिकै अब बरन्डाहरूमा बस्ने अथवा बाहिर उसमा बस्ने, बाहिर जाने होइन, घर बाहिर जाने हुन्छ, न्यानो लुगा लाएर राम्रोसँग पन्जा लाएर गलबन्दी बाँधेर टोपी लाएर होइन, मास्क लगाएर हिँडिदिनु भयो भने यसले हामीलाई 50% भन्दा बढी चाहिँ जोगाउँछ।
अब यहाँनिर आउँदाखेरि जस्तै न्यानो लुगा लगाउने, तातो खाने, राम्रो सुरक्षित रहने, यो त अलिकता सक्नेलाई भयो डाक्टर साहब, तर जब नसक्ने पनि छन्, गरिब दिन दुखी पनि छन् होइन, यो चिसोबाट त जोगिनु पर्यो उनीहरू पनि।
हजुर हजुर हो, सक्नु नसक्ने पक्कै हो, पर्यो। अहिले तराईमा जुन समस्याहरू देखिरहेछ होइन, हो।
म यहाँनिर जोड्न खोजिरहेको छु, अब उनीहरूको लागि सजेसन के छ, यो चिसोमा जोगिने कसरी उनीहरू?
अब एउटा कुरो त हामीले देखेको छ, कतिपय स्कुलहरू बन्द भएको छ अहिले। कतिपय स्कुलमा मैले चाहिँ हेरिरहेको छु होइन, फेसबुकमा पनि देखिन्छ आगो बालेको होइन। अब आगोले कतिसम्म चाहिँ प्रोटेक्सन गर्छ भन्ने कुरा हो, दाउरा कसलाई पाउँछ पाउँदैन होइन, बाल्ने कुरा हो। अर्को कुरा घरमा बसेको बेलामा हिटर बाल्ने सिस्टम हुन्छ होइन, कोइला बाल्ने सिस्टम हुन्छ, त्यसको पनि चाहिँ राम्रो र नराम्रो पक्षहरू छन्, त्यसलाई पनि हामीले हेर्नुपर्छ। त्यसबाट गर्ने। तर उहाँहरूको चाहिँ लगाउने कपडै हुँदैन कि के कुरा गरिब जुन चाहिँ जनताहरू छन् होइन, जो चाहिँ काम गर्छन्, फिल्डमा गएर काम गर्छन्, खेतमा गएर काम गर्छन्, उनीहरूसँग त त्यो समस्या हुन्छ होइन। सकिन्छ भने चाहिँ सकभर चाहिँ जति लुगाहरू आफूले सकिन्छ होइन, एउटा दुईवटा तिनवटा जे लुगाहरू पाइन्छ घरमा त्यो लगाउनु पर्यो होइन, लगाएरै हिँड्नु पर्यो। लुगा त लगाउनै पर्छ होइन, लगाउनै पर्यो, लुगाले नै हो प्रोटेक्सन गर्ने होइन।
लुगा त लाउनै पर्यो जाडोमा।
दोस्रो कुरा भनेको चाहिँ
तर एक सरो लुगामा आगो तापेर बसेका धेरै दृश्यहरू देखिन्छ।
हुँदैन, केही कुरा गर्नु हुँदैन भनेको, किनभने चिसो त अगाडिबाट पनि होइन, पछाडिबाट पनि आउँछ, टाउकोमा नै आउँछ, खुट्टामा नै आउँछ होइन, अगाडिबाट पनि त एकछिनलाई मात्र हुन्छ, त्यसले त पुरै शरीरलाई त तताउँदैन हो।
आगो ताप्ने भनेको अगाडिबाट हो फेरि।
त्यसले गर्दा त्यो सबै इन्भाइरोमेन्ट चाहिँ मिलाउनको लागि चाहिँ के गर्नुपर्छ भने अब कि त हामीले सक्छौँ भने लुगै लगाएर चाहिँ तापौँ आगो होइन, सक्दैनौँ भने चाहिँ सकभर चाहिँ खुल्ला वातावरणमा चाहिँ आगो नतापौँ, सकभर चाहिँ यसलाई चाहिँ हामीले कन्ट्रोल गरौँ। अनि खानपिनमा चाहिँ पनि विचार गर्नुपर्छ, तातो खानेकुराहरू, झोल कुराहरू चाहिँ प्रशस्त मात्रामा खाँदाखेरि शरीरमा हिट आउँछ होइन, त्यसले पनि रोक्छ,
तपाईँले अघि भन्नुभयो कि एउटा फाइदा पनि छ, एउटा बेफाइदा पनि छ।
बेफाइदा पनि छ।
जस्तै तातो ओपन एरियामा खुल्ला ठाउँमा आगो बालेर ताप्नु र घरभित्र आगो बालेर ताप्नु फरक छ।
बाहिर ताप्नुमा फरक छ, फरक छ
जस्तै अब घरभित्र बस्यो, उसले आगो ताप्यो होइन, आगो ताप्दा ताप्दै त्यसपछि सुतेको मान्छे, कोइला हिटर बालेर सुतेको मान्छे अर्को दिन बिहान चाहिँ मृत्यु भयो भनेर खबरहरू पनि आउँछन्।
हो, अवश्य हो। त्यो चाहिँ मैले हाम्रै घरमा पनि एक्सपिरियन्स भएको छ एकचोटि है, म त अरू मेरो रिलेटिभमा पनि भएको एक्सपिरियन्स छ। कोइला बाल्यो, भेन्टिलेसन छैन, म त खुला चाहिँ हामीले चाहिँ राख्छौँ नि हावा जाने ठाउँ, त्यो राखेको छैन, अनि गुम्म भयो, त्यो कोइलाबाट निस्किने जुन कार्बन मोनोअक्साइड जस्तो ग्यासहरू हुन्छ जो शरीरलाई अत्यन्त चाहिँ हानिकारक छ, ब्लडमा डाइरेक्ट जान्छ, ब्लडमा गएपछि ब्लड त फुट्छ है, रगतमा गएपछि अक्सिजन हुँदैन त्यहाँ, अक्सिजन नभएपछि मान्छे नि ढ्याक्कै बेहोस हुन्छ, ढल्छ, मुटुलाई चाहिँ नि असर गर्ने भयो, मान्छेको मृत्यु त्यसरी हुन्छ। त्यस कारण त्यसलाई रोक्ने भनेको चाहिँ मुख्य कुरा आगो बाले पनि कोइला बाले पनि होइन, हामीले चाहिँ भेन्टिलेसन हुनु पऱ्यो, डबल भेन्टिलेसन भनेको ठाउँ पऱ्यो, हावा यताबाट आउने र यताबाट जाने क्रस भेन्टिलेसन भन्छौँ, त्यो चाहिँ भइदियो भने चाहिँ हामीले चाहिँ 99% जोगाउन सक्छौँ।
बाहिर जाने ठाउँ हुनु पर्यो, धुवा। खैर, तर चिसोमा विशेष गरी मलाई चिसो लाग्यो, अब चिसोमा त नाक पनि अलिकता सिगान बग्ने हुन्छ होइन, खोकी पनि लाग्छ, अलिकता शरीरहरू पनि दुख्छन्, हातहरू ठिहिर्याउँछन्, खुट्टाहरू ठिहिर्याउँछन्, काँपिन्छ।
हजुर बग्छ हो, लाग्छ, दुख्छ,
यी त सामान्य हामीले बुझ्ने कुरा भए, लक्षण हो।
त्यो लक्षणै भयो।
भनेपछि मलाई चिसो लाग्यो भनेर चाहिँ एउटा सामान्य मान्छेले बुझ्ने कसरी बुझ्ने, म यसलाई केयर गर्नुपर्छ भनेर?
अब अहिले भर्खर तपाईँले भन्नुभयो केही लक्षण त मैले भनिहालेँ होइन। अर्को चिसो लाग्दाखेरि के हुन्छ, सबभन्दा पहिला त मान्छेलाई चाहिँ चिसो महसुस हुन्छ, दोस्रो कुरा नाकबाट सिगान बग्न थाल्छ, आछु आछु आउँछ होइन, आँखा रातो भएर आउँछ होइन, टेरी हुन्छ, अनि शरीर सबै गल्छ। अनि मुख्य कुरा भनेको चाहिँ नि ज्वरो आउँछ धेरै चिसो भएपछि शरीरले, अनि हाइपोथर्मिया हुन्छ,
धेरै चिसो भइसकेपछि ज्वरो आउँछ,
ज्वरो पनि आउँछ, किन भाइरसले एट्याक गर्छ, भाइरसलाई त्यो एट्याक गर्ने चाहिँ इन्भाइरोमेन्ट अथवा चाहिँ त्यो वातावरण चाहिँ नि त्यसले बनाइदिन्छ हो। त्योहरूलाई चाहिँ मुख्य कुरा रोक्नुपर्छ। र इन्फ्लुएन्जा जस्तो चाहिँ डरलाग्दो रोग चाहिँ जुन हाम्रो शरीरभित्र पस्यो भने त्यसले गर्ने कम्प्लिकेसन नराम्रो असर भनेको चाहिँ निमोनिया गर्नेदेखि लिएर इन्सेफ्लाइटिस गर्नेदेखि लिएर मेनिन्जाइटिस गर्ने समस्यासम्म हुन्छ। त्यो डरलाग्दो समस्या हो चिसोको कारणले हो, त्यसलाई हामीले प्रोटेक्सन गर्नुपर्छ।
यो चिसोका कारण।
इन्फ्लुएन्जा हुँदाहुँदै निमोनिया हुन्छ, निमोनिया हुँदाहुँदै हामीले कन्ट्रोल गर्न सकेनौँ, टाइममा उपचार गरेनौँ भने मेनिन्जाइटिस इन्सेफ्लाइटिस भएर मान्छे मृत्यु समेत हुनसक्छ। देख्दा साधारण कुरा हो तर गहन छ कुरा चाहिँ,
सामान्य हेर्दाखेरि सामान्य तर गहन छ।
गहन छ
अब यहाँनिर सिभिल सर्भिस अस्पतालको फ्यामिली मेडिसिन इमर्जेन्सी मेडिसिनको प्रमुख पनि हुनुहुन्छ।
हो।
कतिको बिरामी आएका छन् अहिले जाडोको बेलामा?
अहिले हाम्रोमा बिरामीको चाप अत्यधिक छ।
कस्ता खालका बिरामी आउँछन्?
अब बिरामीहरू चाहिँ अब जाडोमा आउने बिरामी चाहिँ रुगा खोकी मर्की ल्याएर आउने, एक दिनको ज्वरो लिएर आउने हुन्छन् प्रायः जसो। अनि हामीले चाहिँ उपचार गर्दाखेरि मेरै ओपिडीमा पनि मैले हिजो मात्रै टोटल चाहिँ 100 जना बिरामी हेरेँ है, हिजोको कुरा मात्रै म गर्छु। 100 जना बिरामी हेरेकोमा चाहिँ तपाईँको 30-40 जना बिरामी त रुगा मर्की खोकीको बिरामी थिए होइन। मैले यही कुरा भन्ने गर्छु, उहाँहरूलाई चाहिँ सबै किसिमले कसरी प्रोटेक्सन गर्न सकिन्छ होइन। मुख्य कुरा तपाईँले के विचार गरिदिनु पऱ्यो, न्यानो लुगा लाउनु पऱ्यो, मास्क लाउनु पऱ्यो, र चाहिँ ज्वरो आयो भने तपाईँ घरमा बस्ने होइन। सुरुमा चाहिँ तपाईँ एउटा साधारण औषधि सिटामोल खान सक्नुहुन्छ, तातो झोलकुरा खानुहोस्, नुन पानीले घाँटी कुला गर्नुहोस्, बाफ लिनुहोस्, त्यो गरेपछि घाँटीको प्रोटेक्सन भयो, नाकबाट प्रोटेक्सन भयो होइन, रुगाबाट प्रोटेक्सन भयो। अनि ज्वरो आयो भने सिटामोल लिइहाल्नुहोस् होइन। अनि त्यसपछि पनि तपाईँलाई चाहिँ कन्ट्रोल भएन, तपाईँलाई चाहिँ काम गरेन त्यसले भन्दाखेरि तुरुन्त चाहिँ नजिकको चाहिँ चिकित्सकका जानुहोस्, ताकि त्यसलाई चाहिँ औषधि उपचार गर्नको लागि इन्भेस्टिगेसन गर्नुपर्छ, केही प्रक्रियाहरू गर्नुपर्छ। त्यो गरेर चाहिँ तपाईँको के कारणले भएको पत्ता लगाउनुपर्छ। कहिले कहिले इन्फ्लुएन्जामा हाम्रो चाहिँ जस्तै H1N1 भन्ने होइन जुन छ नि हाम्रो सार्सहरू भयो होइन, हाम्रो विभिन्न किसिमको भाइरसका कीटाणुहरू छ, कुनै कीटाणुले पनि एट्याक गरेको बेला हुनसक्छ त्यो बेलामा, त्यो पनि थाहा पाउनु पर्ने हुन्छ।
विभिन्न भाइरसहरू।
त्यसको लागि चाहिँ जाँच गर्नु पऱ्यो होइन, रगतको जाँच गर्नु पऱ्यो, पिसाबको जाँच गर्नु पऱ्यो, हेर्नु पऱ्यो के कारणले सोर्स के हो। अथवा कहिले कहिले मिक्स इन्फेक्सन भन्छौँ, टाइफाइड पनि भएको बेला हुनसक्छ, मेनिन्जाइटिस पनि भएको बेला हुनसक्छ। जस्तै भमिटिङ आयो, टाउको दुख्यो, रिङ्गटा लाग्यो, तपाईँ चाहिँ ओपिडीमा जाने होइन, तपाईँ इमर्जेन्सी जानुहोस्, त्यो तपाईँको गहन समस्या हुनसक्छ। त्यस कारण तपाईँ चाहिँ 102 103 ज्वरो आयो, तपाईँ ओपिडी जाने भने तपाईँ इमर्जेन्सी जानुहोस्। त्यस कारण चाहिँ हामीले छुट्याउनु पऱ्यो, त्यो पनि छुट्याउनु पऱ्यो होइन। बच्चालाई चाहिँ अब चिसो भयो, बच्चा रुन कराउनु छोड्यो, तपाईँ घर राख्ने होइन बच्चालाई, दौडाएर तपाईँले इमर्जेन्सी लानुहोस्, सक्नुहुन्छ भने बाल अस्पताल लानुहोस्, जहाँ तपाईँको चाहिँ आइसियुसम्मको व्यवस्था हुन्छ र त्यहाँ विशेषज्ञ डक्टर हुन्छ र त्यस्तो ठाउँमा पुऱ्याउनुहोस् यदि नजिक छ भने।
इमर्जेन्सीमा जानुहोस्।
छैन भने नजिकको चिकित्सकलाई सबभन्दा पहिला पुऱ्याउनुहोस्, उपचार तपाईँको सुरु भइहाल्छ र गहन समस्या पनि उसले पत्ता लगाइहाल्छ र तपाईँलाई सही ठाउँमा सही बेलामा सही उपचार हुन्छ र त्यो कुरा धेरै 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 महत्त्वपूर्ण छ।
अब यहाँनिर डाक्टर साहब, जस्तै अघि तपाईँले भन्नुभएको थियो कि चिसो लाग्यो भन्दैमा केयर गरेन भने त्यो हाइपोथर्मिया भन्ने चाहिँ त्यो पनि हुन सक्छ।
हुन्छ हो।
अब यसका कारण धेरै मानिसको तराईमा मृत्यु भएको छ भनेर भनिएको छ। अब यो स्थिति होला, यो कसरी हुन्छ? यो स्टेज भनेको कस्तो हो?
यो स्टेज भनेको चाहिँ तपाईँको मृत्युसम्म हुन सक्ने स्टेज हो भन्ने कुरा मैले अघि नै भनिसकेँ होइन, इन्डिङ पोइन्ट मैले भनिसकेँ होइन।
त्यो इन्डिङ पोइन्ट हो भन्ने चाहिँ भयो, तर कसरी आउँछ यो?
कसरी आउँछ, सबभन्दा शरीरमा चाहिँ जुन हाम्रो चाहिँ ग्ल्यान्डहरू हुन्छ जसले चाहिँ टेम्परेचर मेन्टेन गर्छ होइन, त्यसलाई चाहिँ गर्छ चाहिँ समाउँछ कि। अनि हाम्रो जस्तो चाहिँ तपाईँले एउटा थर्मसमा के हुन्छ भने चाहिँ बिचमा भ्याकुम हुन्छ, बाहिरको र भित्रको टेम्परेचर मेन्टेन गर्ने, त्यस्तो शरीरमा त्यो भ्याकुमको अवस्थाको जुन एउटा चाहिँ त्यसले मेन्टेन गरेर आउँछ होइन। र भित्रको जुन हाम्रो शरीर टेम्परेचर नर्मली चाहिँ 37 डिग्री फरेनहाइट भन्छ, सेन्टिग्रेड भन्छौँ, 37 डिग्री सेन्टिग्रेड त्यो हाम्रो नर्मल टेम्परेचर हो।
37 डिग्री सेन्टिग्रेड भन्नुहोस्, त्यसमा चाहिँ त्यो हेल्दी हुन्छ।
अब बाहिरको टेम्परेचर -40 -2, अब हिजो मात्रै चाहिँ नि 0 डिग्री थियो।
40 जिरो, आज पनि जिरो छ।
0 डिग्री र 37 डिग्रीको बिचको डिफ्रेन्स कति भयो? अनि त्यसले कतिसम्म एट्याक गर्यो? तपाईँको टेम्परेचर त्यसै पनि डाउन गर्यो नि शरीरमा, होइन? त्यसमा तपाईँले प्रोटेक्सन गर्नुभएकै छैन, झनै डाउन भयो भन्दाखेरि तपाईँले त्यो सबै कुरा चाहिँ असर चाहिँ त हाम्रो त डाइरेक्ट पर्छ हो। त्यसलाई जोगाउनुको लागि चाहिँ हामीले के गर्छौँ भने यो सबै कुरा मेकानिजम चाहिँ नि प्रोसेसहरू गर्छौँ। हाइपोथर्मिया भनेको जुन तपाईँले चाहिँ सोध्नु भएको छ त्यो भनेको हो त्यही टेम्परेचर चाहिँ जुन चाहिँ हाम्रो छ होइन तापक्रम, त्यो शरीरबाट चाहिँ खस्किँदै गएपछि अनि हाम्रो चाहिँ चिसोपना आउँछ, शरीर चिसो हुँदै जान्छ, रक्त सञ्चारमा असर गर्छ, शरीरमा रक्त सञ्चार कमी हुँदै जान्छ। रक्त सञ्चार जब कमी हुन्छ त्यसपछि गएर त रगत बग्न छोड्छ, रगत बग्ने प्रक्रियामा चाहिँ कमी आउँछ, अनि शरीरले चाहिँ सेलहरूले चाहिँ नि काम गर्न छोड्छ, शरीरको हात खुट्टाहरू चिसो हुन्छ, निलो भएर आउँछ, मुख निलो भएर आउँछ, होइन? तपाईँ अचेत अवस्थामा पुग्न सक्नुहुन्छ, त्यसलाई भन्छ हाइपोथर्मिया।
भनेपछि त्यो इन्डिङ पोइन्ट, त्यो कपडा लगाउँदाखेरि पनि हुन्छ, त्यो लुगाहरू लगाइराख्दाखेरि त्यो टेम्परेचर मेन्टेन गर्ने भनेको अब कसरी गर्ने त त्यसो भए त्यसलाई टेम्परेचर मेन्टेन?
त्यसरी जान्छ प्रोसेस। त्यसलाई मेन्टेन गर्न एउटा त इन्भाइरोमेन्टको कुरा गरेँ, अर्को त आफ्नो सेल्फ प्रोटेक्सनको कुरा गरेँ मैले, होइन? खानेकुराको कुरा गरेँ मैले, होइन? तातो कुराहरू खानुहोस् जसले गर्दा शरीरको टेम्परेचर मेन्टेन गरिरहेको छ, झोल कुराहरू खानुहोस् भने मैले, होइन? हामीले खाएको पनि हुँदैनौँ, होइन? झोल कुरा पनि हुँदैन, तातो कुरा पनि हुँदैन, लुगा पनि हामीले पातलो लगाएको हुन्छौँ, अनि वरिपरिको चाहिँ हाम्रो इन्भाइरोमेन्ट पनि सबै चिसो चिसो छ, सबैले चाहिँ त्यसलाई असर गर्छ। अनि त्यसको कारणले गर्दा शरीरको टेम्परेचर बिस्तारै घट्दै घट्दै जाँदा हाइपोथर्मियामा पुग्छ।
समय अत्यन्तै कम भयो डाक्टर साहब।
हजुर
अब यी सबै कुराहरू गर्दाखेरि हामी तातो खाउँ तातो खाउँ भनेका छौँ होइन, तातो पानी मात्रै खाए पनि हुन्छ कि अन्य के के खाने?
हजुर, झोल कुराहरू, तातो कुरा झोल कुरा, खाना पनि तपाईँ फ्रिजको चिसो खाना नखानुहोस्, त्यसले घाँटीमा असर गर्छ, होइन? मैले चाहिँ बिरामीलाई पनि त्यही भन्ने गरेको छु, फ्रिजको चिसो नखानुहोस् भन्छु म, होइन? तातो खानुहोस्, नुन पानी घाँटी कुला गर्नुहोस्, बाफ लिनुहोस्, होइन? ज्वरो आयो भने प्यारासिटामोल युज गर्नुहोस्, कम भएन भने नजिकको चिकित्सकमा जानुहोस्। हामीले बच्चाहरूलाई यसरी जोगाउँ, हामी काम गर्ने मान्छे यङहरू यसरी जोग्यौँ, र बुढापाका चाहिँ हाम्रो बा आमा हजुरबुवा हजुरआमालाई चाहिँ यसरी जोगाउँ।
त्यो त आफ्नो ठाउँमा भयो। जस्तै कुनै कुनै रोगहरू लागेर बसेका बिरामीहरू पनि हुन्छन् होइन, यो जाडोमा त्यस्ता रोगीहरूले पनि त सावधानी त अपनाउनु पर्ने, विशेष गरी यो जाडोले कस्ता रोगीहरूलाई बढी प्रभाव पार्छ?
हुन्छन् अवश्य हो। जसको चाहिँ शरीरमा रोग विरुद्ध लड्ने क्षमता कमजोर हुन्छ, इम्युनिटी पावर, होइन?
इम्युनिटी पावर,
एउटा कुरा। अर्को कुरा हाम्रो भ्याक्सिनेसनको इम्पोर्टेन्ट रोल छ। इन्फ्लुएन्जा भ्याक्सिन चाहिँ हामीले टाइम टाइममा लगायो भने निमोनिया हुनेबाट, इन्फ्लुएन्जा भनेको रोगामर्की लाग्नेबाट बच्छौँ। त्यो बच्चादेखि हामी लगाउन सक्छौँ, बुढेसकालसम्म लगाउन सक्छौँ। वर्षको एकचोटि लगाउने हुन्छ, तिनचोटि लगाउने हुन्छ, 3 वर्ष लगाउने भ्याक्सिन।
रुगा खोकी विरुद्ध लड्न क्षमता बढाउने इन्जेक्सन, भ्याक्सिनेसन।
लड्ने क्षमता बढाउने भ्याक्सिनेसन, रोग प्रतिरोधात्मक भ्याक्सिनेसनको युज गर्नुपर्छ, मुख्य इम्पोर्टेन्ट कुरा। हाम्रो देशमा चाहिँ यो अलिक कमी छ, होइन? हाम्रो चेतना पुगेको छैन, हामीले चेतना म्याक्सिमम गर्नुपर्छ र यसलाई चाहिँ हामीले चेतना बढायो भने र भ्याक्सिनेसन युज गर्यो भने यसलाई चाहिँ पनि हामीले 50% कभरेजमा ल्याउन सक्छौँ।
हस्, धन्यवाद छ डाक्टर साहब।
धन्यवाद तपाईँलाई पनि र सबै दर्शकहरूलाई।
उहाँ हुनुहुन्थ्यो सिभिल सर्भिस अस्पतालका फ्यामिली मेडिसिन तथा इमर्जेन्सी मेडिसिन विभागका प्रमुख वरिष्ठ family physician doctor Dinesh Kumar Lamsal. चिसो मौसम छ, तातो गरेर बस्ने व्यवस्था गर्नुहोस्, सकभर तातो कुराहरू खाने गर्नुहोस्, आफ्नो शरीरलाई सुरक्षित राख्नुहोस्। आजको लागि छ प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।